सबैलाई जय मसीह। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, आजको समय तपाईँले जुटाइदिनु भएको छ। हामी सबैलाई फेरि पनि आज हप्ताको पहिलो दिन सङ्गतिमा ल्याउनु भयो। प्रत्येक छोराछोरीको हृदयलाई छुनुहोस्, पवित्र आत्माले अगुवाई गर्नुहोस्। सुन्ने वचनहरूमाथि परमेश्वर परमेश्वरको महिमा भएको होस्। वचनलाई सुनेर मात्र होइन प्रभु, वचनलाई पालन गर्ने शक्ति, ज्ञान र बुद्धि अभिषेक प्रभुले गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अन्धकारका चिजहरूलाई पनि हामी नासरतका प्रभु येशूको नाममा हटाउँदछौँ। मेरो मुख जिब्रोलाई आशीर्वाद दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद चढाउँदै जीवित परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको नाउँबाट पिता, आमेन। हामीहरूले दोस्रो राजाको पुस्तकमा हेरौँ, ဓမ္မရာဇဝင် စတုတ္ထစောင် है, दोस्रो राजा 8 अध्यायमा है, दोस्रो राजा 8 अध्यायमा हो, दोस्रो राजा 8 अध्यायमा ဓမ္မရာဇဝင် စတုတ္ထစောင်, ဓမ္မရာဇဝင် စတုတ္ထစောင် है। त्यहाँ एउटा सुनम्मे भन्ने एउटा आइमाई स्त्री भेटिन्छ। त्यहाँ सुनम्मे स्त्री अरे है। अब जुन स्त्रीको छोरालाई एलिसाले पुनर्जीवित पारेका थिए, त्यस स्त्रीलाई तिनले भनेका थिए, तिम्रो परिवार समेत यहाँबाट गइहाल र केही समयको लागि वहाँ जहाँ हुन्छ त्यहीँ प्रवास गर, किनभने परमप्रभुले 7 वर्षसम्म अनिकालको उर्दी घोषणा गर्नुभएको छ। परमेश्वरका जनले भने झैँ ती स्त्रीले गरिन्। तिनी आफ्नो परिवार समेत गइहालिन् र पालिस्तीहरूको देशमा 7 वर्ष बसिन्। 7 वर्षको आखिरमा तिनी पालिस्तीहरूको देशबाट फर्केर आइन् र आफ्नो घर र जग्गा जमिन फिर्ता पाउनलाई बिन्ती गर्न राजा कहाँ गइन्। त्यस बेला राजा चाहिँ परमेश्वरका जनको चाकर गेहजीसँग यसो भनेर बात गर्दै थिए है, यसो भनेर बात गर्दै थिए, एलिसाले गरेका सबै महान कार्यहरूका विषयमा मलाई भन्। यो स्त्री, यो सुनम्मे स्त्री हो, यसको नामै यहाँ सुनम्मे स्त्री भनेर लेखेको छ। यो स्त्रीको छोरा के अरे, यो स्त्रीको छोरालाई मरेको थियो, परमेश्वर एलिसाले जिउँदो बनाएका थिए है। यो स्त्रीको छोरा प्रभुले दिनुभएको छोरा हो, प्रभुले आशिष दिएर पाएको छोरा हो, तर यो मर्यो, मरेर एलिसाले यसलाई फेरि पुनर्जीवित पारेका थिए, फेरि यसलाई बचाएका थिए है। र यो घटना हो, बचाएका थिए। अहिले ए स्त्रीलाई के भन्नुभयो, ए स्त्रीलाई है, तिम्रो परिवार समेत यहाँबाट गइहाल अरे, त्यही आइमाईलाई, त्यही स्त्रीलाई, तिम्रो परिवार यहाँबाट गइहाल र केही समयको लागि, केही खिट्टाखना तिमी जहाँ हुन्छ त्यहीँ प्रवास गर, किनभने परमप्रभुले अब तिमी यहाँदेखि जाऊ अरे, यहाँ गर, किनभने अब यहाँ 7 वर्षसम्म अनिकाल आउँछ है, 7 वर्षसम्म यहाँ अनिकाल आउँछ, तिमी त्यहाँ यहाँबाट है जाऊ है, अनिकाल आउँछ। अनि त्यस्तो घोषणा गरे अरे। परमेश्वरका जनले भने झैँ ती स्त्रीले गरिन्, परमेश्वरका जनले भने झैँ ती स्त्रीले गरिन्। जुन परमेश्वरका जन एलिसाले भनेका थिए त्यस्तै ती आइमाईले मानिन् अरे। प्रिय हो है, आज हामीहरू धेरै दफा नि हामीहरू एउटा कानले सुनेर एउटा कानले उडाइदिनु भइरहेको छौँ हामीहरू क्रिस्चियनहरू है। मैले यसको विषयमा पनि धेरै भन्नुभयो, घरिघरि मेरो वचन चाहिँ यस्तै खाले आउँछ। र स्त्रीले के भनिन्, तिमी यहाँ नबस, यहाँ अब अनिकाल पर्छ, तिमी चाहिँ यहाँदेखि जाऊ, अन्त अर्कै देशमा गएर चाहिँ बस भनेर भनेका थिए। जे तिनले भनेका थिए त्यही तिनी आइमाईले स्त्रीले गरिन् अरे। भन्यो भने नाखान्छिया त्यो टागो प्यारा फेटे हामी भयो भने कहाँ जाने, कतातिर जाने, मोटर कसले दिन्छ, पासपोर्ट छैन, बाट छैन, यो छैन, यो भएको छैन, त्यो भएको छैन, खाना छैन, जुत्ता छैन, कपडा छैन है। तर यिनी स्त्रीले यहाँ त्यो लेखेको छैन। यिनी स्त्री के गरिन् अरे है, परमेश्वरका जनले भने झैँ ती स्त्रीले गरिन् है।
तिनी आफ्नो परिवार समेत गइहालिन् र पालिस्तीहरूको देशमा 7 वर्ष बसिन् अरे। कहाँ गइछिन् तिनी? पालिस्तीहरूको देशमा। पालिस्तीहरू भनेको प्रभुलाई नपाएका मानिसहरूको देशमा गएर कति वर्ष? 7 वर्ष बसिन् अरे है। र मैले भन्न खोजेको यहाँ मैले भन्न तपाईँलाई यो बुझाउनुको लागि यो को रहेछ, के भएको रहेछ भन्ने कुराहरू। कहाँ गएर बसिन्? प्रभुलाई नपाएको मान्छेको देशमा। पालिस्तीहरू चाहिँ नि इजरायलहरूको दुश्मनहरू हुन् है। त्यो देशमा गएर चाहिँ नि तिनी कति वर्ष बसिन्? 7 वर्ष चाहिँ नि बसिन् अरे। 7 वर्षको आखिरमा तिनी पालिस्तीहरूको देशबाट फर्केर आइन्। अघि कति वर्ष अनिकाल हुन्छ भनेको थियो? 7 वर्ष अनिकाल भएको थियो। 7 वर्ष बितेपछि यिनी आइमाई फेरि पालिस्तीको देशदेखि फर्केर आइन्। आज ख्रिस्टानहरू गुलेलीले मट्याङ्ग्रो हानेको जस्तो भएको छ है। त्यहाँबाट चाहिँ नि प्रश्न चाहिँ नि के आउँछ भने के अरे मन्दिर आउने मन दिनुहोस् अरे, फैया चाउला छिन्न सैको पेरा मुबा अरे है। यिनी के गरिन्? यिनी के गरिन्? फर्केर आइन् अरे, फर्केर आइन् अरे, फर्केर आइन् भने एक एक शब्दलाई तपाईँले विचार गर्दै जानुहोस्। अघि के गरिन्? के गरिन्? परमेश्वरले भनेको मानिन् है, गइन् गइन्। अहिले के गरिन्? फर्केर आइन्। उहीँ बसेको भए पनि हुन्थ्यो नि है, उहीँ बसेको भए पनि हुन्थ्यो नि है। परमेश्वरको जनले भनेको कुरा मानेर उनी चाहिँ नि के गरेर आइन्? फर्केर आइन्। हाम्रो अत्यन्त सेन्सेमा भए पनि आफ्नो हृदयमा तपाईँले सोच्नुहोस्, आफूलाई आफूलाई फर्केर आइन् है, फर्केर आइन्, फिर्ता फर्केर आइन् र फर्केर मात्र आएर चाहिँ के भयो त्यहाँ भन्दाखेरि है, आइन् र आफ्नो घर र जग्गा जमिन फिर्ता पाउनलाई बिन्ती गर्न राजाकामा गइन्। उनी आफ्नो घर जग्गा छोडेर गएकी थिइन्, अब त्यो जग्गा फेरि पाउनु र राजाकोमा गइन् अरे। कहाँ गइन्? राजाकोमा गइन् अरे। केलाई? आफ्नो जग्गा फिर्ता पाउनुको लागि राजाकोमा गइन्। त्यति बेला के भएको थियो भन्यो भने, है, अखाङ्लेमा त्यति बेला के भएको थियो भने त्यस बेला राजा कहाँ थिए? त्यस बेला राजाले के, तिनी स्त्री आफ्नो जग्गा जमिन पाउनु भनेर राजालाई बिन्ती बिछ्याउन आउँदाखेरि यिनी राजाले के गर्दै थिए भने परमेश्वरका जनको राजा चाहिँ परमेश्वरका जनको चाकर गेहजीसँग यसो भनेर कोसित बात गर्दै थिए? गेहजीसँग। गेहजी भन्ने को हो? एलिसेको चाकर हो, एलिसेको दास हो। के भएको थियो गेहजीलाई? गेहजीलाई के भयो? छोडिदेऊ, त्यतातिर नजाउँ। त्यतिखेर राजा चाहिँ नि गेहजीसित बात गर्दै थिए। कस्तो बात गर्दै थियो? अहिले मैले भन्न खोजेको आजको वचन चाहिँ यो हो, यहाँनिर हो मैले अहिले भन्न खोजेको। यो माथिको शीर्षक चाहिँ नि तपाईँले बुझ्नुहुन्छ, बुझ्नु हुँदैन भनेर मैले बुझाउँदै लिएर आएको। यो को हो, कहाँ गएको थियो, के भयो, कसरी आयो भन्ने कुरा चाहिँ नि बुझाउनुलाई। त्यति बेला एलिसाले है यसो भनेर बात गर्दै थिए राजाले। कोसँग? गेहजीसँग। कति बेला? ती स्त्री त्यहाँ आउँदाखेरि, आफ्नो जग्गा जमिन माग्नेर आउँदाखेरि बात गर्दै थिए, गरेका बात गर्दै थिए। एलिसाले गरेका सबै महान कार्यहरूका विषयमा मलाई भन्न अरे। क्रिया हो, मैले भन्न खोजेको आज यो हो है। एलिसाले गरेका सबै महान कामको विषयमा गेहजी मलाई भनेर बता अरे, म सुन्न चाहन्छु अरे। एलिसाले के के गरेको थियो भन्ने कुरा चाहिँ नि मलाई बता भनेर राजाले एलिसालाई सोध्दै थिए। प्रिय हो, आजको वचन यो हो। तपाईँहरू आज प्रभुलाई पाएको भयो होला 5 वर्ष, म 18 वर्ष, 17 वर्ष, 18, 19 वर्ष भयो, 10 वर्ष, 15 वर्ष, के भनेर बताउनु भयो तपाईँले अरूलाई? तपाईँका परिवारलाई के भनेर बताउनु भयो? तपाईँका छेउछाउकालाई के भनेर बताउनु भयो? तपाईँले के गवाही दिएर मानिसहरूलाई चाहिँ के बताउनु हुँदैछ? बताउनु भयो यहाँले बताउनु हुँदैछ? सोध्दैछन्, एलिसाले गरेका कामको विषयमा, अचम्मका कामको विषयमा मलाई भनेर बता गेहजी भनेर यहाँ राजाले गेहजीलाई सोध्दैछन्। प्रिय हो, आज बताउन सक्नुपर्छ। साँचो ख्रिस्टियन, ख्रिस्टियन त म भन्दिनँ, साँचो विश्वासी हो भने बताउन सक्नुपर्छ। सबैले सोध्छन्, सोध्ने नै गरेका छन्, अब झन् धेरै सोध्छन् है, किन ख्रिस्टानी भयौ? तिम्रो धर्म कर्म ठिकै थियो, हामी पनि तिम्रै थियौँ, हामीलाई छोडेर, हामीलाई लत्याएर है, हाम्रो चाहिँ नि हाम्रा पितृहरूलाई लगेर नर्कमा डुबाएर तिमी चाहिँ नि अर्काको चाहिँ नि बस चाहिँ नि त्यो चाहिँ नि मरेको देउता त्यो भूतलाई है, के अरे क्रुसघाटमा टाँगेको त्यो भूतलाई पिचासलाई गएर मान्न थाल्यौ। अब चाहिँ नि यो के हो यस्तो भन्दाखेरि के भन्नुहुन्छ? यसरी सोद्धाखेरि तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूले एलिसाले गेहजीले बताउँदैछ अरे, बता अरे तेरो के अरे एलिसाले गरेका के अरे महान कार्यहरूका विषयमा मलाई भन्। प्रत्येकले सोध्छन्, प्रत्येकले सोध्छन् भाइ बहिनी हो, सोध्दै पनि छन्, अझ धेरै सोध्छन्। तपाईँ के भनेर बताउनुहुन्छ? के भयो तपाईँको जीवनमा? तपाईँले कसरी प्रभुलाई पाउनुभयो? प्रभुले तपाईँको जीवनमा के गर्नुभयो? है, के बताउनुहुन्छ तपाईँले? के छ तपाईँमा बताउने कुरा? भन्नुहोस् त, एक एकले भन्नुहोस्। म वचनलाई यहीँ नै राख्छु। भन्नुहोस्, के बताउनुहुन्छ तपाईँहरूले? एक एकले भन्नुहोस् मलाई। म यसलाई यहाँ वचनलाई म यहीँ नै राख्छु। बताउनुहोस् मलाई। एकदम यो वचन पढ्दा नि मलाई हात्तीराले हात्तीरा। आज मैले हिजो पनि मैले कहाँ मैले पनि उहाँ त्यो बहिनीको घरमा हिजो मैले भनेको छु, पानीमा उ त्यो येगामा डुबुल्की मारेर निक्लेर मात्रै काम हुँदैन, हुँदैन। त्यसले तपाईँ स्वर्ग जान्छु भनेर पनि नठान्नु होला है। त्यो पानीमा डुबुल्की मारेर है, त्यो निलो कपडा लागेर त्यसरी अब म स्वर्ग गएँ भन्ने पनि नठान्नु होला तपाईँहरूले। नथिङ है, नठान्नु होला। बाइबल बोकेर हिँडेको छु भनेर मात्रै पनि नठान्नु होला तपाईँले है। बाइबल पढेको छु भनेर मात्रै पनि नठान्नु होला। बाइबल त शैतानले पनि पढेको थियो है। शैतान पनि स्वर्गदूत भएर आकाशदेखि झरेको मैले देखेँ भनेर पावलले भनेका छन्। यसमा पनि नअल्झिनु होला। पाउनुभयो प्रभुलाई? सक्नुहुन्छ तपाईँले बताउन गवाई? मैले हिजो पनि सोधेको छु। सक्नुहुन्छ तपाईँले ठोस तरिकाले? मान्छेले सोध्यो भने तपाईँलाई अर्को थापेर सोद्धाखेरि मलाई टाठिरा यो पढ्दाखेरि। र आज चाहिँ नि हामीहरू कस्तो जग्गामा गएर, कहाँनिर गएर कस्तो खाले साँची गवाईहरू दिँदैछौँ हामीहरूले है? हामीहरूको साँची गवाई कस्तो छ हामीहरूको? मैले तपाईँलाई यही कुरा सोध्न सक्छु, तपाईँले बताउन सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँले बताउन? या हो, एलिसालाई सोध्दैछ, गेहजीलाई सोध्दैछ राजाले, एलिसाले गरेका अचम्मका कामहरूको विषयमा मलाई भनेर बता भन्दैछन्। मैले यही सब्जेक्टलाई लिएर मैले वचन लिएर आएको। सक्नुहुन्छ बताउन? छ बताउने हुर्मत, हिक्मत कि होइन, सबै एकै हो भन्नेमा पुग्नु भएको छ है? कसो कसो सकिन्छ बताउन? सकिन्छ बताउन? सकिन्छ बताउन? यो नौसौँदा काला हो, यो नौसौँदा काला हो है। है, अब मान्छेले चाहिँ नि है क्रिस्चियनलाई नि हो, हेर्नुहोस् त, इन्डियामा गएर पास्टरलाई कसरी पिटे, पास्टरलाई कसरी पिटे, पास्टरलाई चाहिँ नि यसरी समातेको छ, समातेको छ त्यो मान्छेले पास्टरलाई। भन तेरो येशूले के गर्यो, कहाँ छ तेरो येशू, भन। त्यो समय आउँदैछ, त्यो समय आउँदैछ, त्यो समय आउँदैछ। सक्नुहुन्छ बताउन? सोध्दैछन् यहाँ है, विषयमा मलाई भन् अहिले है। जब गेहजीले एलिसाले मरेकालाई कसरी प्राण दिए भनी राजालाई वर्णन गरिरहेको थियो, बतायो उसले कसरी त्यो सुनम्मीको छोरो मरेको थियो र एलिसाले कसरी जगायो भन्ने कुरा यसले चाहिँ बताइदिँदैछ। यहाँ गवाई छ, यहाँ साँची छ, यहाँ गवाई छ गेहजीको है। है, अहिले कहाँ मरेको थियो भन्ने कुरा अहिले पछितिर जाम्ला है। कहाँ मरेको थियो र कसरी मरेको थियो, यो को मरेको थियो र एलिसाले यसलाई बिम्ताएको भन्ने कुरा अहिले पछि जाउँला। तर यसले चाहिँ नि यहाँ भनेर बताउँदैछ, ठोस कुरा बताउँदैछ कि सुनामीको छोरो मरेकोलाई एलिसाले जगाएको हो। लो गवाई, गवाई देख्नुभयो? खै कुन्नी भनेन उसले, खै कुन्नीको कुरा छैन यहाँ। विश्वासीमा खै कुन्नीले हामीले चाहिँ नि जित्न पाउँदैनौँ। हामीले बताउनुपर्छ तैँले प्रभु येशूलाई कसरी पाएको होस् भनेर भन्दाखेरि प्रभु येशूको गवाई चाहिँ नि हामीसित प्रत्येकलाई हामीहरू गवाई हुनुपर्छ भाइ बहिनी हो है।
है, मलाई प्रभु प्रभु भन्नेहरू कोही पनि स्वर्गको राज्यमा पस्न पाउँदैनन् भनेर यो पनि प्रभु येशूले भनेर जानुभएको। म फेरि यस पृथ्वीमा आउँदाखेरि कोही विश्वासी भेटिएला कि भनेर यो पनि प्रभु येशूले नै भनेर जानुभएको हो है। यी पनि प्रभु येशूले भनेर जानुभएको हो। म माथि विश्वास गर्नेले अनन्तको जीवन पाउँछ, स्वर्गको राज्य तिमीहरूको भनेर पनि प्रभु येशूले नै भन्नुभएको हो है। विश्वासीदेखि हट्नेहरूदेखि म प्रसन्न छैन भनेर पनि प्रभुले नै भन्नुभएको हो है। आज के कसरी बताउनुहुन्छ गवाही? बताए उसले, जब गेहजीले एलिसाले मरेकालाई कसरी प्राण दिए भनी राजालाई वर्णन गरिरहेका थिए, ती स्त्री जसको छोरालाई एलिसाले मरेकाबाट जीवित पारेका थिए, आफ्नो घर र जग्गा जमिनको निम्ति राजालाई बिन्ती गर्न आइन्। उनले भन्दै थियो है, एलिसाले चाहिँ नि मरेकोलाई बिम्झाएका थिए भनेर राजालाई गवाही दिँदा दिँदै त्यति बेलै तिनी स्त्री टप्लक्कै त्यहीँ आइपुगेकी छिन् गवाहीमा। टगोसीले साँचो आराधनाले येशू है, साँचो आराधनाले येशू गवाहीमा त्यतैमा टगोसीले भाइ बहिनी हो। यहाँले तपाईँहरू मान्नुहोस्, यहाँले तपाईँ नमान्नुहोस् है। हेर्नुहोस् है, कुरा गर्दै थिए, फलानो फलानो स्त्रीको छोरालाई एलिसाले मरेकोदेखि बचाएका थिए भन्दै थियो उनले। त्यति बेला ठप्लक्कै तिनै स्त्री जीवित पारेका थिए, आफ्नो घर र जग्गा जमिनको निम्ति राजालाई बिन्ती गर्न भनेर त्यहाँ आइन्। आमेन। र हो है, गेहजीले भन्यो, हे मेरा प्रभु महाराजा, हे प्रभु मेरा प्रभु महाराजा, यी नै स्त्री हुन् अरे। अहिले मैले यहाँ तपाईँलाई गवाही दिँदैछु नि, यी नै हुन्, यी यहाँ आइपुगिन् भनेको हो, यी नै स्त्री हुन् अरे। गवाही त्यतै टिचा है। आज चाहिँ नि गवाही दिएको न टुङ्गो, न फेद्न, न पुछार्न है, के के गढन्ते के के भन्न मलाई यहाँ आएर सोचेर भन्ने हो गवाही चाहिँ नि, यहाँ आएर सोचेर भन्ने हो, बल्ल यहाँ आएर सोचेर है, सोच्दै यस्तो भएको थियो, यतापट्टि एउटा गवाही त हिजो घरदेखि भोलि मन्दिरमा गयो भने यो गवाही दिन्छु भनेर घरदेखि रिपिट गरेर आउनु पर्थ्यो नि गवाहीलाई त। गवाही है, यहाँ आएर भन्ने हो गवाही चाहिँ सोच्दै त्यो गवाही होइन, त्यो प्रभुलाई ढाँटेको त्यो गवाही होइन, त्यस्तोलाई गवाही भनिँदैन। परमेश्वरले भन्नुभएको गवाही चाहिँ त्यो होइन, त्यति थाहा भयो है। गवाही गेहजीले भन्यो, हे मेरा प्रभु महाराजा, यिनै स्त्री हुन्, मैले अहिले तपाईँलाई गवाही दिँदै गरेको आइमै यिनै हुन्, यी यहाँ आइपुगिन्। एलिसाले पुनर्जीवित परेको तिनको छोरो यही हो, यी यही केटो हो। मैले भन्थेँ नि तपाईँलाई, एलिसाले चाहिँ नि उहाँ बचायो भन्थेँ है मरेकोलाई, हे रे यही केटो हो, यिनकी आमा पनि यहीँ हुने। गवाही, गवाही प्रत्येकको जीवनमा, मेरो जीवनमा गवाही छ। जानुहोस् न, कहाँ जानुहुन्छ, कसले बोलाउँछ मलाई, कसले बोलाउँछ मलाई, मसित गवाही छ। मैले प्रभु येशूलाई किन पाएर कसरी पाएको भन्नेसित मसित एक एक गवाही छ है। प्रत्येकको जीवनमा गवाही हुनुपर्छ, बताउन सक्नुपर्छ कि प्रभु येशू सबै नजाने पनि ठोस कुरा चाहिँ नि बताउनुपर्छ। प्रभु येशू को हुनुहुन्थ्यो, प्रभु येशू को हुनुहुन्थ्यो, अनि अनन्त जीवन भनेको के हो, के हो यो अनन्त जीवन भनेको? प्रभु येशू को हुनुहुन्थ्यो है, अनि यो अनन्त जीवन भनेको के हो, यो अनन्त जीवन भनेको के हो, यसलाई भनेर बताइदिनु पर्छ र तिनीहरूले सुन्नेहरू पनि परमेश्वर पाउनु। आमेन, आमेन। बतायो उसले है। तब राजाले तिनको मुद्दा एउटा अधिकारीको जिम्मामा लगाइदिएर तिनलाई भने, तिनका सबै जग्गा जमिन र तिनले देश छोडेर गएको समयदेखि अहिलेसम्मका जग्गा जमिनबाट आएको आम्दानी समेत तिनलाई फिर्ता गरिदिनु। हेर्नुहोस् त, मेङ्ला नाखान्छी काउजी मेङ्ला, नाखान्छी काउजी मेङ्ला, ए यिनै आइमै हुन्, यिनी यो देशदेखि निक्लेर गएदेखिको यिनको जग्गा जमिन त्यहाँ भएको सबै उन्नति आमदामी समेत सब यिनी स्त्रीलाई दिनु अरे। हालेलुया।
आमेन।
ताबेले नाखान्छीले केही पनि गर्नु पर्दैन। प्रभुको वचन आयो भने प्रभुले भन्नुभयो भने हलो पनि जोत्नु पर्दैन, गाई पनि चराउनु पर्दैन, भाँडा पनि माझ्नु पर्दैन। कोर चिजुटिने नाखान्छी पाइन्, पाइन्, पाइन्। छोडेर गएको समयदेखि 7 वर्षसम्म त्यहाँ कसले तिनीहरूको खेतबारी कसले चलाएको थियो र कति उब्जनी गरेको थियो र कति फसल निस्केको थियो, 7 वर्षदेखि अहिलेसम्मका जग्गा जमिनबाट आएको आम्दानी भनेर लेखेको छ। त्यसदेखि कति आम्दानी भएको त्यो सबै यिनलाई दिनु। सुनम्मी स्त्रीले आफ्नो जग्गा फिर्ता पाइन्। भाइ बहिनी हो, कति कुरा बुझ्नुहुन्छ यो वचनदेखि नाखान्छे है। अनि साँची गवाही के बताउँदै हुनुहुन्छ तपाईँहरूको जीवनमा है? साँची गवाही के बताउँदै हुनुहुन्छ है? पत्रुसले त भनेका थिए है, हामीले सुनेका र देखेका कुराहरू नभनी नबोलिकन बस्न सक्दैनौँ लो। यसरी गवाही दिएको थियो पत्रुसले, हामीले देखेका र सुनेका कुराहरू नबोली र नभनिकन हामीहरू बस्न सक्दैनौँ अरे। त्यस्तै जस्तो प्रिय भाइ बहिनी हो है, गवाही हुनुपर्छ, साँच्ची गवाही हुनुपर्छ हामीहरूमा है। कहाँ भनेका थिए? တမန်တော်ဝတ္ထု အခန်းကြီး 4 အငယ် 19 मा। ပေတရုနှင့် ယောဟန်တို့ကလည်း ဘုရားသခင်၏စကားတော်ကို နားထောင်သည်ထက် သင်တို့၏စကားကို သာ၍နားထောင်သော ဘုရားသခင်ရှေ့မှာ ကောင်းမည်မကောင်းမည်ကို ဆင်ခြင်၍ စီရင်ကြလော့။ နောက်တစ်ချက်၊ နောက်တစ်ချက်၊ ငါတို့သည် ကြားလျက် မြင်လျက်ရှိသောအရာတို့ကို မဟောမပြောဘဲမနေနိုင်ဟု ထိုသူတို့အား ဆိုကြ၏။ देख्नुभयो? किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। जे कुरा देखेका थियौँ त्यही भन्छौँ, जे कुरा सुनेका थियौँ त्यही भन्छौँ अरे। छ हिक्मत? छ हिक्मत भन्ने? प्रिय हो है, एलिसाले त्यही नै भन्ने, के अरे, गेहजीले यही नै भन्दैछ। उसले चाहिँ नि, यही गेहजीले, यिनै एलिसाले सुनम्मीको छोरा मरेकोलाई बिम्झाएको यही गेहजी हो। सुनम्मीको छोरा मर्यो भनेर हातमा लट्ठी लिएर अगाडि अगाडि दौडिने पनि यही हो है। यो देखेको थियो उसले, देखेको कुरालाई सिधा सिधा भन्दैछ। आज हामीहरू चाहिँ नि साँची गवाही देऊ न भन्दाखेरि के छ हौ भाइ बहिनी तिमीहरूमा साँची गवाही है? के छ? के छ? के छ साँची गवाही है? आयो आइतबारको दिन है, सिकार भात खायो, भुँडी ठटायो, घरमा फर्केर गयो। यो महिना पनि त्यस्तै, आउने साल पनि त्यस्तै, अर्को 6 महिना 6 सालपछि पनि त्यस्तै है। कोसिस गर, सिक्ने कोसिस गर, सिक्ने कोसिस गर। सिक्यौ भने अरूलाई सिकाउन सक्छौ है, सिक्यौ भने अरूलाई सिकाउन सक्छौ। सिकेनौ भने तिम्रै छोराछोरीले पनि मान्दैनन् भोलि बिहान। ဒီအဖိုးကြီးက အလကားလိမ်တယ် ठगेको यो बुढाले भन्छन्, यो बुढीले ठगियो भन्छन्। आफू सिक, साँच्ची गवाही दिए गर, जे देखेका थियौ त्यही भन है। हामीले बाइबलमा यो कुरो सुनेका छौँ। हेर्नुहोस् त के भन्छन्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। देख्नुभयो के भन्छ गेहजी, के भन्छ गेहजीले? यिनी आइमाईको छोरा मरेको थियो, एलिसाले जीवित पारेका हुन्। देखेको थियो उसले, देखेको थियो। मेरा प्यारा भाइ बहिनी हो है, आज चाहिँ नि है हामी है हामीले के बताउँदैछौँ अरूलाई? हामीले अरूलाई के देखाउँदैछौँ? हामीले अरूलाई, हामी प्रभुलाई पाई टोपलिएकाहरू है, मैले यसरी भन्नु पनि ठिक हुँदैन होला, तर चाहिँ नि है पाएका हामीले के देखाउँदैछौँ हामीले? त्यही प्रेरितको पुस्तक 2 अध्यायमा गएर हेर्नुहोस् त, တမန်တော်ဝတ္ထု အခန်းကြီး 2 အငယ် 25 ကနေ 28 ကို ပြလိုက်စမ်းပါဦး။ हामीले के बताउँदैछौँ हामीले है? တမန်တော်ဝတ္ထု အခန်းကြီး 2 အငယ် 25 နဲ့ 28။ किनकि दाऊदले उहाँको विषयमा भन्दछन्, दाऊदले उहाँको विषयमा भन्दछन्, मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ भन्दछन्।
देखेँ भन्दछन्। मैले देख्ने कुरा भन्दैछु तपाईँलाई। तपाईँले देखेका र सुनेका कुरा अघि मैले बताएँ। के भन्दछन्? दाउदले उहाँको विषयमा भन्दछन्, मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ, किनभने म नडगमाऊ भनेर उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्थ्यो अरे। अर्को चेक है, देखेँ है। अनि यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो, यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ। नाउट चेक है, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। 28मा तपाईँले मलाई मार्ग बताउनु भयो अरे। तपाईँले मलाई जीवनको मार्ग बताउनु भयो। तपाईँले मलाई जीवनको मार्ग बताउनु भयो अरे। आज तपाईँ प्रभुलाई पाएको गवाही बताउँदैछन्। तपाईँले, हे प्रभु, तपाईँले मलाई चाहिँ नि जीवनको मार्ग बताइदिनु भयो अरे। कस्तो राम्रो। आज परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर मुक्तिदाता हुनुहुन्छ, परमेश्वर चाहिँ नि हामीलाई स्वर्गमा लैजाने, स्वर्गको राज्य दिने परमेश्वर भन्ने त हामीले बताउन सकेका छौँ। उहाँ के भन्दैछ? आफ्नो उपस्थित है, तपाईँले मलाई जीवनको मार्गहरू बताउनु भयो अरे। बताए उनले। आज हामीले बताउन सक्यौँ आफ्ना परिवारलाई, आफ्ना छोराछोरीलाई, इष्टमित्र, प्रभुलाई नपाएकाहरू भाइ बन्धुहरूलाई बताउन सक्यौँ कि टुडिक मारेर बसिरहेका छौँ? सक्यौँ बताउन? दियौँ गवाही? बतायो अरे दाउदले है। के अरे दाउदले के भेटाए? परमेश्वरले उनलाई के बताउनु भयो अरे? जीवनको मार्गहरू बताउनु भयो। तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ। आमेन। जीवनको मार्ग बताउनु भयो अरे। बतायौँ। पहिला त हामी प्रभुलाई पनि पाएका थिएनौँ, हामीलाई थाहा पनि थिएन है। अहिले त हामी प्रभुमा आयौँ है। कसरी पायौँ प्रभुलाई? तिमीहरू बनिएका हौ कि बनाइएका हौ? बनिएका हो भने तिमीहरूलाई धेरै कुरा थाहा हुनुपर्छ। बनाइएका हो भने या बारे चलिहाल्छ, यस्तै त हो, देखा जाएगा, को पुगेर आएको छ स्वर्ग, मरेका भोलिपल्ट 2 दिन हुन्छन् भन्नेमा पुग्छौँ। बनाइएकाले भन्यो भने त्यही हो है। कोही गइएको छ सोमबार माथि पनि बसेर हालेलुया गर्छन्, तल आयो दानियल पनि किताबमा हात दिएर उफ्रिरहेको छ, गयो, अब ठन्डा सन्डा छ, यसो घरमा बस्दा गरम हुन्छ, यति नै छ। बनाइएका, बनिएकाहरूलाई चाहिँ नि सबै कुराको गवाही छ बनिएकाहरूसित। दुईटा कुरा छ बाइबलमा, बनाइएका हौँ कि बनिएका है। बनिएकालाई चाहिँ नि धेरै कुरा थाहा हुन्छ। बनिएकाले के गर्छ? खोज्छ। बनिएकाले यो के हो, यो के हो, के लेखेको छ यहाँ, यो भनेको के हो, ए जानिएन, ए गुरुबा यहाँ चाहिँ यस्तो लेखेको रहेछ, यस्तो पो भेटाएँ, यहाँ ए दिदी यहाँ यस्तो लेखेको रहेछ भाइ भने बनिएका, बनाइदिएका चाहिँ नि है प्रिय हो। बनाइएका, बनिएका, बनिएकालाई धेरै कुरा मालुम हुनुपर्छ। बनाइएका है, बनाइएकालाई केही कुरा थाहा हुँदैन। बनिएकालाई, सरी, बनिएकालाई धेरै कुरा थाहा हुनुपर्छ। बनाइएकालाई केही कुराको वास्ता पनि छैन है, जेसुकै होस् है। बहुत फरक छ भाइ बहिनी हो, नेपाली कुरामा बहुत अन्तर छ, फरक छ। र आज चाहिँ नि दाउद राजाले के भन्दछन्? तपाईँले मलाई जीवनको मार्ग बताउनु भयो अरे। आमेन। पायौ जीवनको मार्ग? पायौ जीवनको मार्ग? पायो जीवनको मार्ग? अनि बतायो अरूलाई, बतायो अरूलाई, बतायौ अरूलाई, प्रभु येशू मुक्तिदाता मेरो जीवनको ज्योति, मलाई नर्ककुण्डदेखि बचाउने प्रभु हुनुहुन्छ भन्न सक्यौ? बताउने कुरा गेहजीले बताए, गेहजीले बताए है, गेहजीले बताए है। अर्को कुरा है, अर्को कुरा मत्ती 7 अध्यायको 13-14 मा साँगुरो ढोकाबाट भित्र पस। ढोका कतिवटा बतायो? ढोका कतिवटा ढोका बतायो? हो, सक्नुहुन्छ बताउन? बताउन सक्नुहुन्छ? साँगुरो ढोकाबाट भित्र पस अरे, किनभने विनाशमा पुर्याउने ढोका, सत्यानाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो छ अरे है, हुन्छ, यसबाट भित्र पस्नेहरू धेरै हुन्छन् अरे। बताउन सक्नुभयो अरूलाई? भाइ बहिनी हो, आज त्यो दुईटा कुरा छ, दुईटा ढोका बताएको छ, तपाईँले ठोस तरिकाले बताउन सक्नुभयो है। विनाशमा पुर्याउने ढोका है, विनाशमा पुर्याउने ढोका, साँगुरो ढोकाबाट भित्र पस भनेको प्रभु येशू, प्रभु येशू, प्रभु येशूमा। विनाशमा पुर्याउने भनेको लका या लकामा जाने ढोका र स्वर्गमा जाने ढोका है। लकामा जाने मान्छेहरू के अरे कति छन् अरे? कति छन्? धेरै छन्। सक्नुभयो बताउन? यी दुईटा कुरालाई बताउन सक्नुभयो है? बताउन सक्नुभयो? बताउन सक्नुपर्छ। गेहजीले बताएको जस्तो बताउन सक्नुपर्छ। यो ढोकाबाट गयो भने अन्धकारमा पुगिन्छ, यो ढोकाबाट गयो भने उज्यालो। दुईटा बाटा छन् अरे स्वर्ग जा, दुईटा बाटा छन् है। एउटा चाहिँ नि साँगुरो, एउटा चाहिँ नि फराकिलो। साँगुरो बाटो दुःख कष्टदेखि जानुपर्छ स्वर्गको राज्य जानलाई, धेरै दुःख सहनुपर्छ। पावलले कति पिटाइ खाए? 39 कोर्रा पिटेको थियो पावललाई लगेर। मैले सुनेको बाइबलमा त लेखेको छैन, तर एउटा विद्वान मान्छेले भनेको पावलले कति कष्ट दुःख भोग गरे। पावललाई कसरी पिटा, माथिदेखि खसाले है, पिटे चुटे, जेलमा हाले, ठिङ्ग्रोमा हाले। र मैले अर्को कुरा पनि सुनेको, पावललाई लगेर पहिलाको जमानामा पाइखाना थिएन अरे, यसरी येम्याउदेखि जान्थ्यो अरे त्यो मस्याङ गुहरू है, हो त्यसमा पनि यति लगेर खुट्टा गाडेर राखेको थियो अरे पावललाई त्यहाँ। हो त्यहाँदेखि पनि पावलले पत्र लेखेको भन्ने कोही विद्वानहरूले यसरी पनि भनेका छन्, बाइबलमा नखोज, त्यहाँ सुनेको कुरा। भन्दाखेरि कति कष्ट रहेछ प्रभुको घरमा जानुको लागि है, कति कष्ट रहेछ। आज चाहिँ नि हामीले आनन्द कस्तो मजाले भन्छौँ, ओहो स्वर्ग गइन्छ स्वर्ग, देखाउँला स्वर्गमा को को जाँदो रहेछन् देखाउँला। त्यही त शिक्षा दिँदैछु त यहाँबाट मैले, नघबरा हो भनेर त्यही त शिक्षा दिँदैछु त, कराई कराइकन, घाँटीका नसा फुलाइ फुलाइकन, सन्चो नभई नभइकन है, त्यही शिक्षा त दिँदैछु है। आँखो एकपट्टिको आँखो चाहिँ यहाँ चिलाएको चिलाइ छ, यहाँ एउटा आँखाले हेरेर पनि त्यही त भन्दैछु भाइ बहिनी हो, फराकिलो ढोकातिर नजाऊ, साँगुरो ढोकातिर जाऊ। फराकिलो ढोकाले लकामा लैजान्छ, साँगुरो ढोकामा प्रभुतिर जाने ढोका हो भनेर यही त बताउँदैछु त कराई कराई। रोजै मेरो वचन यही त छ। किनभने भाइ बहिनीहरूले लड्छन्, पल्टी खान्छन्, शैतानको फेला पर्छन् है, यिनीहरू चाहिँ विश्वासदेखि लडेर जान्छन् भने यही त बोल्दैछु त, अरू यहाँभन्दा बढ्ता त के बोलेको छु र मैले है। देख्नुभयो? सक्छौ बताउन? मैले बताउने कुरा भन्दैछु। गेहजीले त बताइदिए त्यतै, गेहजीले त बताए त्यतै है। आज साँगुरो ढोका र फराकिलो ढोकाको विषयमा बताउन सक्नुपर्छ है, बताउन सक्नुपर्छ। आज परमेश्वरको घरमा जानलाई सजिलो छैन। तर बिहान पनि गुरुले भन्नुभयो, चेजु र चाउ केटिन चिन्दो याउ याइ है, चेजु र चाउ केटिन चिन्दो याउ याइ, सजिलै छ। त्यो चाम्पाइ पनि अल्लु नै छ हामीहरूलाई, मुख आकर छ है। अनुग्रहद्वारा तिमीहरू के अरे विश्वासद्वारा के अनुग्रहद्वारा तिमीहरूले के विश्वासद्वारा अनुग्रहद्वारा तिमीहरूले के पाएका छौ भन्ने है। मैले पनि यहाँ बोलेको छु है। चेजु र चाउ केटिन चिन्दो याउ याइ याबिला केटिन्छे याबिला केटिन्छे केटिन्छिम पाएको मान्छेले बताउनुपर्छ, ए यो फसेला मेरो। क्याटिन्छिम पाएको मान्छेले बताउन सक्नुपर्छ है। आज मैले धेरै कुरा सिकाइदिएको छु र प्रिय हो, र आज साँगुरो र फराकिलो ढोका यो हो भाइ बहिनी हो भनेर लकादारहरूलाई, आफ्ना इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि हामीले बताइदिनुपर्छ। किनभने हामीहरू साँगुरो ढोकातिर लागेका मान्छेहरू हौँ भन्दाखेरि फराकिलो ढोकाले कहाँ पुर्याएर विनाशमा पुर्याउँछ भनेर लेखिन्छ, त्यो यस्तो हो र यो यस्तो हो भनेर बताइदिनुपर्छ मान्छेलाई, तब मात्रै मान्छेको आँखा खुल्दछन् है। भन्दाखेरि साँगुरो र फराकिलो ढोका रे है। भाइ बहिनी हो, हामीहरूको जीवन नि तितो थियो, खल्लो थियो, गनाएको थियो है, तितो थियो। केही राम्रो कुरा भन्ने भने के थियो? थियो केही राम्रो कुरा भन्ने? थियो केही? भन्नुहोस् न, केही थियो हामीहरूको भित्र राम्रो कुरा भन्ने? थिएन, थिएन। म शास्त्र पढेको मान्छे हुँ, पढ्दै पनि मुखले पढेको थिएँ, तर राम्रो कुरा भन्ने चाहिँ नि यहाँभित्र चाहिँ नि थिएन। मैले गवाइदिन्छु है। शास्त्र पढेको हुँ, पढ्दैखेरि पढेन्जेल मात्रै, तर यहाँभित्र चाहिँ नि छैन राम्रो कुरा भन्ने, यहाँभित्र थिएन, छैन, थिएन। अब छ, बल्ल अब छ।
कसरी छ? प्रभु येशूलाई ज्योतिलाई यहाँभित्र हालियो, ज्योति उज्यालो आउँदाखेरि अँध्यारो निस्केर गयो। अब चाहिँ छ, अब चाहिँ छ र अब भाइ बहिनीलाई यही प्रकारको उपदेश दिइन्छ है। तितो थियो यो जीवन है, तितो थियो, तितो थियो, तितो थियो, थियो। अहिले कस्तो छ? अहिले कस्तो छ? अहिले कस्तो छ? तितो थियो, अहिले मिठो भयो। कसरी भयो? कसरी भयो? राम्रो प्रकारको उत्तर दिउँ त मलाई, एकैजना बोलौँ त। अघि तितो थियो भने तपाईँले सबैले भन्नुभयो, मैले भनेको होइन, तपाईँलाई सोधेको मैले। अघि तितो थियो, बादमा मैले पनि भने मेरो पनि तितो थियो, तर अहिले के भयो? अहिले के भयो? अहिले के भयो? कसरी भयो? प्रभु येशूलाई विश्वास गरेर मिठो भयो, त्यतिले मात्रै मिठो भयो है। यसको मतलब के हो? प्रभु येशूलाई झुन्ड्याएको। पापीहरूलाई यसमा लगेर दण्ड दिइन्थ्यो। यो आमिङ्ला हो, यो चाहिँ आमिङ्ला हो। सुन्नुभयो? को थियो, को झुन्डियो यसमा? प्रभु येशू झुन्डेपछि के भयो? मेङ्गला भयो। हालेलुया, हालेलुया, आमेन। यो क्रुसले, यो काठले हामीहरूको जीवन मिठो बनाइदियो, हामीहरूको जीवन गुलियो बनाइदियो, हामीहरूको जीवन मङ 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 बास आउने बनाइदियो। तितो हट्यो। काठ। प्रभु येशूलाई बोकाएको कुनै लोहाको होइन, सुनको होइन, चाँदीको होइन, काठको, लकडीको। कसै कसैले भन्दछन्, बाइबलमा लेखेको छैन है, 60 किलोको थियो अरे त्यो प्रभु येशूले बोकेको क्रुस। त्यही भएर प्रभु येशू जति जानुहुन्थ्यो लड्दै घुँडा टेक्दै, लड्दै घुँडा टेक्दै प्रभु येशू जानुभएको थियो। थाहा छ त्यो पनि है, पिट्दै रगत बगाउँदै। यो कोट, यो कति साह्रो गाह्रो, यो क्रुस 60 किलोको थियो भनेको छ है, बाइबलमा लेखेको छैन है, तर विद्वानहरूले भनेका छन् नि 60 किलोको थियो। मामुली हो, आज 5 किलोको चामलको बस्ता बोक्दाखेरि यहाँ हाफे हाफे भइरहेको छ मान्छेलाई। त्यो क्रुस, त्यस्तो क्रुस बोकेर जानुभएको थियो अरे प्रभु येशू। यो काठ हो। आज यसले हामीहरूको जीवनलाई के गराइदियो? मिठो, मिठो भन्नुहोस् न आफूलाई, मिठो भन्नुहोस् न, मिठो। त्यस्तै जस्तो आज हाम्रो के, हामी तितो थियौँ, तितोबाट के भयौँ? मिठो भयौँ, वान भयौँ, हामीहरू वान भयौँ है, शरीर वान भयो, मिठो भयो हामीहरूको। केले? प्रभु येशूले गराइदिनु भयो। केले? यो क्रुसघाटले हामीलाई चाहिने है। तर यो क्रुसघाट के हो, यो क्रुसघाट के हो भन्ने कुरा चाहिँ नि मैले तपाईँलाई अलिकति मैले लिएर जानु चाहेको। प्रस्थानको पुस्तक 15 अध्यायमा गएर हेर्नुहोस् है। क्रुसघाट तपाईँलाई मैले सबै मैले चाहिँ बुझाइदिनुपर्छ भने प्रस्थानको पुस्तक ठोम्या खान्जी सँगमा गएर हेर्नुहोस्। यो क्रुसघाटमा मैले यतिमै अन्त पनि गर्छु है मैले है। 15मा गएर हेर्नुहोस् त है, 15मा गएर हेर्नुहोस् है, है। अनि है 15मा टोइला खान्जी 22 मा 25। ठोम्या या सरी, ठोम्या या खान्जी सँग 22 मा 25। ထွက်မြောက်ကျမ်း အခန်းကြီး 15 22 မှ 25။ ထိုနောက် မောရှေသည် ဣသရေလလူတို့ကို ဧဒုံပင်လယ်မှ ဆောင်သွား၍ သူတို့သည် ရှုရတောသို့ ရောက်ကြ၏။ ထိုတော၌ 3 ရက်ခရီးသွား၍ ရေကို မတွေ့ရကြ။ के भेटेनन्? पानी भेटेनन्। कहाँ? मोशेले इजरायल जातिहरूलाई सुरा भन्ने जङ्गलमा लिएर जाँदाखेरि उनीहरूले के भेटेनन् अरे? पानी भेटेनन्। तब मोशाले इजरायलहरूलाई लाल समुद्रबाट अघि डोराएर लगेर तिनीहरू सुरको उजाड स्थानमा भनेको तेकान्टियामा है, उजाड स्थान भनेको तेकान्टियालाई भनेको, तेकान्टियामा उजाड स्थानमा लगे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। देख्नुभयो? के पाएनन्? पानी पाएन। मोशा साथमै छ उजाड स्थानमा 3 दिनसम्म। अहिले एकछिनमा देख्नुभयो, अघि पानी नखाँदाखेरि यहाँ घाँटी ख्यारख्यार भइरहेको थियो। 3 दिनसम्म पानी नपाउँदाखेरि कस्तो भयो होला मानिसहरूले है? हुँदाखेरि त्यहाँ नाउटी छ, नाउटी छ।
अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्। मारा भन्ने जग्गामा पुग्दाखेरि पानी त थियो, पानी त थियो, तर खान नसकेन। बिहान हो कि कहाँ हो, स्याजमीले पानीको अचाउ पनि भन्दै हुनुहुन्थ्यो, कहिले आज हो कि कहिले हो कुन्ने है, खान सकेनन्, किनकि त्यो तितो थियो, तितो थियो। र त्यस ठाउँको नाम नै के भयो? मारा। पहिला के भयो? पानी भेटिएन। अनि पछि हिँड्दाखेरि के भयो? पानी भेटियो, तर पानी कस्तो थियो? तितो थियो। यो तितो जीवन हो, यो चाहिँ जीवन हो। परमेश्वरको वचन पानी भन्ने नौकोबाट अत्यतामा नआउँदाखेरि यो जीवन तितो थियो। आज त्यो पानी परमेश्वरको वचनले हामीहरूको जीवनलाई मिठो बनाइदियो। बुझ्नुभयो? वचन यसरी आउँछ, तितो थियो, अनि फेरि त्यसको टच्छा तितो थियो। अनि यसकारण मानिसहरूले हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। अब झगडा भएन। म तपाईँहरूलाई अगुवाई गर्ने मान्छे, मैले सबै कुरा तपाईँहरूको जिम्मेवारी लिएर हिँडेको। आज जङ्गलमा हिँड्दाखेरि पानी पनि भेटिएन भने तपाईँ कोसित कराउनुहुन्छ? मैसित कराउनुहुन्छ नि है। दानियल तिमीले चाहिँ बस यस्तोमा लिएर आऊ, यस्तो भयो, उहाँ चाहिँ नि बस पुरा फ्रिजमा राखेको पानी खान पाउँथ्यौँ है, त्यो जङ्गलमा पानी पनि छैन, यो पनि छैन भने कोसित गनगनाउँछ? मैले त अगुवाई गरेर लिएर आएको तपाईँहरूलाई भन्दाखेरि मोसाले अगुवाई गरेको थिए, मोसालाई नै उनीहरू कराउन थाले। के गर्न थाले? गनगनाउन लागे। हामी चाहिँ गनगने पार्टी हो है। हामी चाहिँ नि खालि अरूलाई दोस्याउने र खुस्याउने मात्रै हामीहरू। हिजो पनि मैले भन्दैछु कहाँ हो, आफूलाई आफूले चाहिँ नदेख्ने। प्रभु येशूले भन्नुभएको थियो नि, तिमीहरूको यहाँ यत्रो मुढा झुन्डेको त देख्दैनौ नि, अर्काको आङको जमरा पनि देख्छौ भन्नुभएको, हामीलाई भन्नुभएको हो है। के गर्न थाले? गनगनाउन लागे। अब टच्छे भन्न खोजेको यहाँ हो, खै टच्छे। तब मोसाले परमप्रभुलाई पुकार गरे। कसलाई? प्यतना चौनाइ भालौ यामले प्यतना चौनाइ कोने कोने कोनी कुवाने फेसेमाला फयाउ खमला फयाउ खमे। शिक्षा धेरै प्रकारको शिक्षा भेटिन्छ। कसलाई बोलाए? परमप्रभुलाई पुकार गरे। अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो। के देखाउनु भयो? के देखाउनु भयो? के देखाउनु भयो? यो के हो? के हो यो? काठ। काठ। तपाईहरुलाई मैले कस्तो कस्तो शिक्षा दिँदैछु हेर्नुहोस्। यो के हो? के हो? के भएको थियो? तितो भएको थियो। तितो भएको थियो। प्रभुले के देखाउनु भयो? काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। लेकोटी हामी त्यसै मिठो बनिएका होइनौँ। के थियो हाम्रो र हामी मिठो थियौँ? के थियो त्यस्तो सामर्थ्य हामीसित मिठो हुने? हामी त्यसै मिठो भएका होइनौँ। आज यो काठको टुक्राले प्रभु येशूलाई बताउँदैछ। सुन्नुभयो? सुन्नुभयो? त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच पनि गर्नुभयो है। के अरे है, एउटा काठको टुक्रा देखाउनु भयो र तिनले त्यो पानीमा हाल्दा के भयो अरे? पानी मिठो भयो। हालेलुया। यही हो काठको टुक्रा, यही हो। प्रभु येशू यही काठमा झुन्डेर हाम्रो जीवनमा मिठो भएर स्वर्गको राज्य पाएका हौँ हामीहरूले। आमेन, आमेन। काठको टुक्रा, काठको टुक्रा आज प्रभुले बताउनु भयो। तपाईँले के, मैले भने आज बताउने कुरा लगा मैले बाइबलमा तपाईँलाई, तपाईँले के बताउँदै हुनुहुन्छ? एलियाले के अरे गेहजीले बताए, पत्रुसले बताए, अघि मैले पढेँ नि, बताए, प्रभु येशूले बताउनु भयो, के अरे मोसाले बताए, बताए, के बताए? काठको टुक्रा बताए। त्यो टुक्रा लगेर पानीमा हाल्दाखेरि के भयो? पानी मिठो भयो।
शूनेमी स्त्री भन्ने को हुन् भन्ने कुरा अर्को हप्तामा मैले बताउला यसको अवश्य। सुन्नुभयो? अहिले चाहिँ यिनी सुनम्य स्त्री कहाँ थिइन्, यिनको छोरा कसरी मरेको थियो, एलियाले कहाँनिर कसरी बताएका थियो, सो कुरो तपाईँले पढि पनि सक्नुभएको छ। र म अर्को हप्ता तपाईँलाई चाहिँ त्यहाँ लिएर जान्छु है। र आज हामीहरू के भएका छौँ? मिठो भएका छौँ है। हामीहरू मिठो भएका छौँ भने अरूलाई पनि के दिन सक्छौँ? मिठो दिन सक्छौँ है। प्रार्थना गर्दछौँ हाम्रो एमसिए मण्डली, मण्डलीमा भएका गुरुजनहरू, मण्डलीमा हाम्रो मैताहाया सबैमाथि प्रभु तपाईँको अनुग्रह र आशिष रहेको होस्। अब यहाँदेखि छुट्टिएर हामीहरू आफ्नो गन्तव्यमा जाँदछौँ, हामीलाई सुरक्षापूर्वक लिएर जानुहोस्। थाइल्यान्ड देशलाई आशीर्वाद दिनुहोस् परमेश्वर पिता। थाइल्यान्ड देशमा भएको यस परमेश्वर पिता विघ्न बाधाहरूलाई हटाउनुहोस्। थाई जातिहरू प्रत्येकले प्रभु येशूलाई मुक्तिदाता भनेर पाउन सकेका हुन्। यस देशलाई अगुवाई गर्ने जन राजालाई हो, उन्जी छोरलाई सबैलाई आशीर्वाद दिनुहोस् परमेश्वर पिता। त्यस जुङ्गेको मनमा पनि परमेश्वरको महिमा हालिदिनुहोस् परमेश्वर पिता। आज उसले गरेको अत्याचारलाई पनि प्रभु तपाईँले जान्नुभएको छ, देख्नुभएको छ, को कसको घटी कमजोरी छ, कसको गल्ती छ, कसको सही छ भन्ने कुरा हामीहरू जान्दैनौँ, तपाईँले नै जान्नुहुन्छ। हो, यी थाई जातिलाई शुद्ध मन शुद्ध हृदय आशीर्वाद दिनुहोस्, सुरक्षा राख्नुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आजको हाम्रो स्तुति प्रशंसा महिमा, आजको वचन, आजको भेटी, आजको भेटघाट यावत चिज प्रभु हामी तपाईँको हातमा अर्पण गर्दछौँ। ओ सृष्टिकर्ता परमेश्वर पिताको प्रेम, ओ परमेश्वर पिता, ओ प्रभु येशू ख्रिस्टको अनुग्रह अनि पवित्र आत्माको अभिषेक आज यहाँ उपस्थित भएका तपाईँका छोराछोरी प्रत्येक प्रत्येकमाथि आजदेखि उसो अनन्तकालसम्म सदा सर्वदा रहिरहनेछ। आमेन। सबैलाई जय मसीह। Thank you.